Hello guys, welcome back to my new vlog होइन। This the day 3 of improving myself. आज चाहिँ हामी गोठाटारतिर आएको छौँ। आज शनिबार हो, त्यो भएर यसो धेरै कुद्ने कुद्ने सोचले अलिक यस्तो उकालो पनि रहेछ नि त, अनि अलिकति गलिन्छ भनेर यस्तो सोचले आएको होइन, र गलियो पनि होइन। ट्याक्क माथि हामी गोठाटारमा आइसकेको छौँ। हामी यो मोडुलर फर्निचर नेपाल भन्ने ठाउँमा छौँ। हामी अलिक माथि जाँदा त्यहाँ एउटा मन्दिर छ अरे होइन, यसो बिहान बिहान दर्शन पनि हान्ने हो अनि यस्तो सोच्दैछ होइन। यसो गल्यो त्यही भएर यसो बसेको अहिले चाहिँ यत्तिकै हिँडेको। डगेश भाइ चाहिँ जहाँ पनि हाम्रो पिछा नछोड्ने यार, जहाँ देख्छ हाम्रो त्यही खेदाउनु थाल्छ ऊ। हाई हाई भनिदेऊ केटा। यिनीहरू ग्याङ त्यसो भए सब एउटै फ्यामिलीको हेर न, सब एउटै फ्यामिलीको छ त्यहाँ, तिनटै कालो कालो छैन। यो ठाउँमा त मस्ती आएको जस्तो लाग्छ यार। के छैन अब माथि जाने, त्यहाँदेखि खतरा भ्यू देखिन्छ अरे होइन, मेरो साथीले भनेको होइन। भएर ऊ चाहिँ यस्तो इन्ट्रोभर्ट टाइपको छ, अनुहार देखाइँदैन ल मेरो भ्लगमा, ल स्वागत छ, भाइरल हुन्छ यता यता। लास्टै इन्ट्रोभर्ट छ होइन। अब अगाडि गएपछि चाहिँ यसो खिच्नुपर्छ एउटा दुईवटा, अब कुद्नु पऱ्यो एकछिन। गाइज होइन, हामी चाहिँ अब कृष्ण मन्दिर आइपुग्न आँटेको छौँ, ऊ पर छ होइन। अब चाहिँ यहाँ यसो पार्कमा यसो एक्सर्साइज गर्ने भनेर होइन यसो बसेको। यहाँदेखि अलिकति माथि चढ्नु पर्ने रहेछ। अब आउनु चाहिँ यहाँ आइपुगिसक्यौँ, तर धेरै टाढा रहेछ यार, गलिसक्यो कुदेरै कुदेर होइन। अनि यता साइडमा यसो मकै रहेछ होइन, मकै चोरेर लानुपर्छ जस्तो छ होइन। कोही अब सरकारी हुन्छ कि के हुन्छ साथी, के लाग्छ तिमीलाई?
सरकारी।
सरकारी त मलाई लाग्दै लाग्दैन, किनकि यत्तिकै त बस्यो भने त कहाँ नेपालमा यत्तिकै छोड्छ त, चोर्नु त भएन नि हामी के भन्नु। अब यसो एक दुईवटा एक्सर्साइज गर्न यसो हान्ने हो होइन, अनि त्यसपछि चाहिँ जानुपर्छ होला माथि। गाइज होइन, मैले चाहिँ यसो एक दुईवटा बक्सिङ टिप्सहरू सिकेको छु। अब त्यो चाहिँ म गर्न आँटेको छु आज फर्स्ट टाइम होइन। कस्तो कस्तो गर्छ हौ थाहै छैन यार, यस्तो भएन यार। यस्तो यस्तो गर्छ। अनि एउटा चाहिँ ब्लड हाउन्समा देखेको थिएँ क्या मैले, त्यो एउटा हिरोलाई हान्छ क्या कस्तो मजाले। बब्बाल हान्छ क्या, त्यस्तो गर्दै गर्दै आउँछ, 1 2 3 4 ट्याप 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 हान्छ, बब्बाल हान्छ। यो चाहिँ कस्तो कुल देखिन्छ, मैले देखेको थिएँ होइन भिडियोमा देखेको थिएँ एउटा, बब्बाल देखिन्छ, कुल कुल टाइपको देखिन्छ। गाइज होइन, हामी चाहिँ फाइनली आइपुगेछौँ होइन। अलिक धेरै यस्तो खालको उकालो चढ्नु पर्ने रहेछ होइन। यहाँ चाहिँ यस्तो भनेको छ, फोन युज गर्नु, क्यामेरा युज गर्नु पाइँदैन भन्दैछ, भित्र चाहिँ गर्नु पाइँदैन भन्ने भन्दैछ। यहाँ त आइसकेछौँ। यो त चन्द्रगिरी जस्तो छ यार, चन्द्रगिरीमा यस्तै यस्तै खालको छ। अनि ट्याक्क यो जानु मिल्दैन, भित्र चाहिँ जानु मिल्दैन रहेछ होइन, क्यामेरा लगाएर फोन बोकेर जानु मिल्दैन रहेछ भित्र। यसो अब दर्शन सर्शन गर्ने हो अनि फेरि हिँडिने हो। हामी बिहान 4:30 बजीतिर आएको, 6:35 भइसकेको रहेछ, उज्यालो भइसकेको रहेछ। यहाँ चाहिँ कस्तो खालको त्यो चाहिँ थाहा भएन यार, यो चाहिँ लाउनै मिल्दैन रहेछ। यताभित्र मन्दिर छ नि त, बिना काम मैले कुरा खान्थेँ, क्यामेरा युज गर्नु पाइँदैन भने चाहिँ देखाइरहेछु। शौचालय पो रहेछ त, शौचालय रहेछ त।
नहीं नहीं नहीं।
अब साँच्चै शौचालय रहेछ त्यहाँ, घुम्ने पनि छ। ट्याङ्की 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 पछाडि एउटा अङ्कल आउँछ। सिमिलर सिमिलर रहेछ यार, तर चन्द्रगिरी पनि यस्तै छ, यस्तै छ। मलाई ध्यान छ मलाई अहिलेसम्म। चन्द्रगिरी कति योभन्दा एक वर्ष अगाडि म होइन, ओ हात दुख्यो यार, लास्टै हात दुख्यो।
बन्द गरिदिउँ होला यहाँदेखि चाहिँ, नत्र अहिले हामीलाई गाली गर्छ होला। यहाँदेखि चाहिँ भ्यू चाहिँ ठिक ठिकै देखिँदो रहेछ। खोइ कहाँदेखि राम्रो भ्यू देखिन्छ भने यहीँदेखि राम्रो देखिँदो रहेछ। जुम गर्नु मिल्दैन अगाडि क्यामेरा मिल्दैन रहेछ। भ्यू चाहिँ ठिकै देखिँदो रहेछ, बवाल भ्यू देखिँदो रहेछ। ठिकै हो, आएर चाहिँ यसो रिग्रेट चाहिँ भएको छैन। यहाँदेखि पनि खस्यो भने मान्छे त मर्नु त मर्दैन, त्यही पनि अब एक दुईवटा फोटो खिच्नुपर्छ होला। फोटो खिच्नु यसरी पनि फोटो खिच्नु मिल्छ होला त।